जापानमा 6.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पपछि उत्तर पूर्वी प्रशान्त तटमा सुनामीको चेतावनी जारी गरिएको छ। जापान मौसम विज्ञान एजेन्सी JMA का अनुसार भूकम्प जापानको स्थानीय समयअनुसार साँझ 5:03 बजे इवाटे प्रान्तको समुद्री किनारमा केन्द्रित थियो। एजेन्सीले करिब 1 मिटर 3 फिट उचाइको सम्भावित सुनामी आउन सक्ने चेतावनी जारी गर्दै तटीय क्षेत्रका बासिन्दाहरूलाई सतर्क रहन अनुरोध गरेको छ। अमेरिकाको भूवैज्ञानिक सर्वेक्षण USGS ले भने भूकम्पको तीव्रता 6.8 म्याग्निच्युडको मापन गरेको जनाएको छ। JMA ले इवाटे तटका लागि सुनामी सल्लाह जारी गरिएको बताउँदै कुनै पनि क्षण समुद्री छालहरू तटीय क्षेत्रमा पुग्न सक्ने चेतावनी दिएको छ। यसैबीच राष्ट्रिय प्रसारणकर्ता NHK ले अपतटीय क्षेत्रमा सानो सुनामी छालहरू देखिएको पुष्टि गर्दै जनतालाई समुद्र तटबाट टाढा रहन र उच्च स्थानमा सर्न आग्रह गरेको छ। जापानी टेलिभिजनहरूले प्रत्यक्ष प्रसारण मार्फत समुद्र अपेक्षाकृत शान्त देखिएको भए पनि अधिकारीहरूले सावधानी अपनाउन आग्रह गरेका छन्। जापान मौसम विज्ञान एजेन्सीले यस भूकम्पीय गतिविधिले 1 मिटर 3 फिट सम्मको सुनामी उत्पन्न गर्न सक्ने चेतावनी दिएको छ र बासिन्दाहरूलाई तटीय क्षेत्रबाट टाढा रहन सल्लाह दिएको छ, किनभने छालहरू तुरुन्तै आउन सक्छन्। राष्ट्रिय प्रसारक NHK ले साना अपतटीय सुनामी छालहरू पहिले नै देखिएको पुष्टि गरेको छ। प्रत्यक्ष प्रसारणहरूले सुरुमा समुद्र शान्त देखिएका थिए। जापान प्रशान्त रिङ अफ फायरमा अवस्थित विश्वको सबैभन्दा बढी भूकम्पीय रूपमा सक्रिय देशहरूमध्ये एक हो। लगभग 12 करोड 50 लाख मानिसहरूको घर भएको यस द्वीप समूहमा प्रत्येक वर्ष लगभग 1500 भूकम्पका झट्काहरू अनुभव हुन्छन्, यद्यपि अधिकांश हल्का हुन्छन्। सन् 2011मा गएको 9 म्याग्निच्युडको विनाशकारी भूकम्प र त्यसपछिको ठूलो सुनामीका कारण यो क्षेत्र अपतटीय भूकम्पहरूप्रति संवेदनशील रहेको छ, जसमा करिब 18,500 जनाको मृत्यु वा बेपत्ता भएका थिए। त्यो प्रकोपले फुकुसिमा आणविक प्लान्टमा पनि पग्लने घटना निम्तिएको थियो, जुन दोस्रो विश्वयुद्धपछिको जापानको सबैभन्दा खराब संकट थियो।